मिलन नानी ल स्वागत गरे है फिल्मी किरोमा।
Thank you so much बाजे र हिमालयन टेलिभिजन हेरिराख्नु भएको, फिल्मी किरो हेरिराख्नु भएको सबै मेरो श्रोता पनि दर्शक पनि सबैलाई नमस्कार भन्न चाहन्छु।
अब नानीसँग भेट भइसकेपछि एउटा कुरा त सोध्नै पर्यो नि त, धेरै वर्ष भयो भेट नभएको।
हजुर बाजे।
पहिला नानीलाई मिलन अमात्य भनेर चाहिँ चिनिन्थ्यो, मिलन अमात्य गायिका भनेर चिनिन्थ्यो नि त। अनि अहिले आएर चाहिँ मिलन नेवार भनेर चाहिँ अब अस्ति साङ्लोको गीत हेरेँ, त्यहाँ पनि मिलन नेवार भनेर लेख्या छ।
हजुर।
यो खास कुरो चाहिँ के हो
एक्चुली बाजे तपाईँलाई थाहा भएन है,
थाहा नभएर त सोधे नि,
होइन? एउटा कुरा के सोध्न चाहन्छु भने तपाईँहरू मलाई अस्ति हिजो तपाईँले फोन गर्दा मलाई के भन्नुभएको थियो कि हामीहरू केही कुराहरू, केही पर्सनल कुराहरू नगर्ने भन्ने कुरा भएको थियो होइन त? हो कि होइन भन्नुहोस् तपाईँले? अनि के मैले सधैँभरि एउटै क्वेसनको एन्सर दिइराख्ने तपाईँलाई? एउटै क्वेसन मात्रै छ हामीसँग सोध्नुको लागि। अगाडि बढौँ, के नयाँ काम गर्दैछ, के गर्दै हुनुहुन्छ, गीत सङ्गीतमा कतिको उन्नति प्रगति भयो भन्ने कुराहरू छन्। पर्सनल कुराहरू सबैका हुन्छन् होइन? त्यो सानोतिनो कुराहरू सधैँभरि सोधिराख्ने तपाईँहरूले होइन?
होइन? मैले त नजानेर पो के हो भनेर चाहिँ सोधेको नानी।
होइन, अब मिलन अमात्य, थर, नेवार होइन, जे लेखे पनि त्यो मेरो कुरा हो नि त होइन र? होइन त? त्यो म मेरो हो, मेरो हो होइन?
कुरा त नानीको हो, त्यही नानीकै कुरा भएर त मैले नानीलाई
अनि किन सोध्ने त तपाईँले बार बार त्यही सोधिराख्ने त? अब अमात्य लेखे पनि अमात्यले अमात्य भनेर चिने पनि के अरे मेरो गीत सङ्गीतलाई नै माया गरेर चिनेको हो, नेवार भनेर चिने पनि मेरो गीत सङ्गीतलाई नै माया गरेर चिन्नुहुन्छ होइन, चिन्नु भइरहेछ
भनेपछि तपाईँहरूलाई चाहिँ हामीले यस्ता किसिमको प्रश्न सोध्नै नहुने।
होइन? एउटै क्वेसन कति सोध्नु हुनुहुन्छ? म गर्दिनँ ल इन्टरभ्यू भयो कति, म एउटै इन्टरभ्यूहरू दिँदिनँ है, म यो सक्दिनँ मैले। ल राखेँ बाई है, हस् धन्यवाद, धेरै धेरै बोलाउनु भयो, म गएँ।
कस्तो के रिसाउनु भयो तपाईँ? मैले यसबाट के थाहा पाएँ
भन्ने सोध्नुहोस्, के के सोध्नुहुन्छ
भन्दाखेरि, नानी गायिका मात्रै होइन, अब फिल्ममा नायिका पनि खेल्दै हुनुहुन्छ जस्तो लाग्यो।
भनेपछि बन्छ होइन त पक्का? आज सर्टिफिकेट मिल्यो होइन त मलाई?
यति राम्रो जीवन्त अभिनय गरेर चाहिँ मान्छेलाई तर्साइदिइसकेपछि भोलि फिल्म हलमा त यस्तो किसिमको अभिनय त दर्शक पनि तर्सिन्छन्।
हेर्नुहोस् अलिअलि त गरेछु, त्यसकै प्रभाव हो यो। अब तपाईँले आज ठोक्कै दिइसक्नु भइसक्यो भने सर्टिफिकेट भेटेँ होइन, फिल्ममा गरेको छैन।
फिल्ममा त गर्नुभएको छैन नि, गीतमा पो गर्नु,
अब त्यसो भए मैले अब तपाईँले भनिसकेपछि त अब
नबोल्नेवालामा मात्रै गर्नुभएको छ होइन त, गाउनेवालामा आफै हो त।
गाउनेवालामा मात्रै। हजुर।
कुन कुन गीत चाहिँ नाच्नेवालामा त नाच्नुभएको छ अन्त। साँच्चै त्यो नाच्ने पहिलेदेखि नाच्नुहुन्थ्यो कि पछि अब चाहिँ अब म्युजिक भिडियोमा नि आफूले गर्नुपर्छ भन्ने हिसाबले डान्स सिक्नुभएको
एक्चुली डान्स चाहिँ सानैदेखि नै हो बाजे म होइन, गीत सङ्गीत गायकीदेखि भनौँ न जुन घर परिवारमा जुन परिवेश थियो सबै नै एकैसाथमा थियो। डान्सिङ प्लस सिङ्गिङ सँगै नै 8-9 वर्षसम्म चाहिँ सँगै चलिरहेको थियो। तर अब बिस्तारै बिस्तारै चाहिँ सिङ्गिङतिर चाहिँ बढी म फोकस हुन थालेँ। त डान्सिङ छुटेको थियो, तर आउँछ डान्स गर्नु भन्ने कुरा चाहिँ।
हो? त्यो त हो, सिकेपछि के आउँदैन। गाला रातै गाला रातै गाला रातै तर्साएर हो कि आत्तिएर हो कि यो बाजेको गाला रातै।
हजुर। बाजेलाई तर्साउनु खोज्दा मेरो पनि गाला रातै भयो।
होइन, त्यो गाला रातै गीत त साह्रै राम्रो पनि छ है, होइन त?
हजुर हजुर, एकदमै एकदमै बाजे, त्यो चाहिँ एउटा मेरो म्युजिक इन्डस्ट्रीमा चाहिँ मलाई भनौँ न मासमा लैजाने गीत हो होइन।
हो
जहिलेसम्म संसारमा मेरो फर्स्ट एल्बमबाट चाहिँ पछाडि चाहिँ पब्लिकको बिचमा लाने चाहिँ गाला रातै फर्स्ट।
हो हो। अब मैले के भन्दाखेरि यो माघ 24बाट एउटा फिल्म लाग्दैछ नि, साङ्लो भन्ने।
हजुर हजुर
त्यो साङ्लो भन्ने नानी र हाम्रो राजन बाबु होइन गीत गाउने, त्यो के अरे काफल पाएको खानालाई हो कि के अरे?
हजुर हजुर एकदमै हजुर। अहिलेको त राजन राज शिवाकोटी दादाको विषयमा भन्नु जाँदा त एकदमै हटकेक हुनुहुन्छ भनौँ अहिले होइन। त्यत्रो अब एउटा ऐतिहासिक गीत कुटुमा कुटु जस्तोदेखि लिएर होइन, अब यो साङ्लो मुभीसम्म मैले पनि काम गर्ने मौका पाएको छु। बिचमा पनि धेरै गीतहरू गाएको छु, जस्तै कि गुलेलीले हानिदिउँ कि होइन, र साथै विश्वसुन्दरी।
अँ
अहिले चाहिँ जति पनि फिडब्याक पाइरहेको छौँ यो चरिली काफल भन्ने गीतको, त्यो मौलिकता बोकेको गीत रहेको छ। राजन दाले जसरी आफ्नो मौलिक शब्दहरू आफ्नो होइन प्योरिटीसँग जसरी जुन शब्दहरू पनि लेखिराख्नु भएको हुन्छ त्यसरी नै यो गीत पनि उहाँले चाहिँ लेख्नु भएको छ, कम्पोज गर्नुभएको छ होइन।
आहा, यो गीतको एउटा चाहिँ यसको पृष्ठभूमि नानीलाई थाहा छ कि थाहा छैन? यो चरीले काफल शब्द सङ्गीत सबै तयार गाउँ पार्नुभयो विराज भट्टहरू चाहिँ। अन्त उहाँहरू बसेर सल्लाह गर्नुभएछ अब कसले गाउने त गीत भन्दाखेरि केटीमा मिलन अमात्य, केटामा त्यो फिल्मी किरोको बाजे भन्ने कुरो भएछ।
ए हो, बाजेले गाउने थियो? ओहो,
अनि सबै कुरो सल्लाह भयो। अनि त्यसपछि रेकर्डिङको दिन चाहिँ जुन बेला थियो नि, म त भुसुक्कै निदाएछु। त्यसपछि ल म आफै गाइदिनु पऱ्यो भनेर
ल बाजे, अनि यत्रो ठुलो अपर्च्युनिटी छोडेर भयो त अनिखेर यत्रो हेर त यति राम्रो गीत अनि बर्बाद भएछ नि त अनि।
अहिले गाउँ न त।
ल अब अहिले त्यो बेलाको चाहिँ जुन कुरा तपाईँले सक्नुभयो नि, ल आज सुनौँ न।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, नारायण रुनलाई।
बाजे नारायण बाजे, तपाईँले यो गीत गाएको भए बर्बाद हुने रहेछ, मेरो कानै फुट्यो,
ए मिलेन?
रगत आउने बेला हो मेरो कानबाट।
यो हाम्रो यो क्यामेरा खिच्ने विजय त हाँसिरहेछ नि त बाउ, सुनिराखेका छौ नि।
ए राम्रो राम्रो लाग्यो तपाईँलाई? विजय चाहिँ राम्रो लाग्यो? ल तपाईँको टिम भएपछि राम्रो भनिहाल्छ नि,
राम्रो छ भन्नाले अब चाहिँ राम्रो छ भन्न खोजे होला। अब दोस्रो पार्ट अब केटा पछिको केटीको मलाई नानीले सिकाइदिनु त ल।
अब त राम्रो भइहाल्छ हेर्नुहोस् बाजे।
यो
ओके, म सँगसँगै गाउनुहोस् ल। चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन,
मम्मी नै
कहाँबाट आउँछ नानी स्वर?
यो स्केल अलिकति तपाईँले मिलेन कि, अलिक माथिबाट गाउनुपर्छ कि।
अलि माथिबाट।
चरीले काफल,
चरीले काफल अलि माथिबाट।
त्यसरी माथि होइन कि स्केलको कुरा गरेको कि मैले।
बाउ रु स्केल लिएर आऊ त जाऊ, त्यो ज्यामिति बक्सा छ।
यसरी त कसरी सिकाउने होला अब मैले, यस्तो विद्यार्थी भयो भने त म त सबै छोडेर भाग्छु, म त चाहिँदैन मलाई।
होइन सबैको घाँटी उस्तै हो, जिब्रो उस्तै हो, सबै उस्तै हो, अनि हामीले चाहिँ गाउन किन सक्दैनौँ?
त भगवान्ले तपाईँले त्यहाँ दिनु बिर्सेछ कि, मेन कुरा चाहिँ दिनु बिर्सिनु भएछ कि, अनि त्यो नभइकन त कहाँबाट गाउने त बाजे, यसरी त हुँदै हुँदैन नि त, कहाँ हुन्छ यसरी।
कस्तो त्यही त म त यही
ल एकपल्ट फेरि ट्राई गर्नु नि त। ल गर्नु। अँ आयो त, पारा आयो नि त। अँ चरीले काफल टिप्यो,
चरीले काफल टिप्यो,
नै नै, यो त चरीले काफलै नटिपिकन भाग्छ चरी त।
यो त सक्यो नानी, नसक्ने कुराको नगरौँ जस्तो लाग्छ मलाई।
चरी पनि भुरुरु उड्दै उड्छ क्या, काफलको छेउमा पुग्नुभन्दा अगाडि नै भागिदिन्छ बिचरा, के रहेछ यो भन्दै तर्सेर।
सकिन्न नानी, सकिन्न, सबैले सक्ने भए किन थोरै मान्छे मात्रै र।
ल तपाईँ मेरो सुन्नुहोस् मजाले, अनि त्यहाँबाट विचार गर्नुहोस् है, पहिले प्र्याक्टिस गर्नुहोस् राम्ररी, साधना गर्नुहोस्।
अँ ल हो
सानै हुनु त सानैदेखिको चाहिन्छ अझै होइन, वर्षौँ साधना पछाडि पनि हामीलाई अझै पनि पुग्दैन हेर्नुहोस् है। यस्तो गीत सङ्गीत भनेको अहिले ललित कलाभित्रमा चाहिँ उत्कृष्ट विधा हो हेर्नुहोस् होइन।
हो
यसलाई भेट्नुको लागि, यसलाई गाउनुको लागि, यो कुरामा छिर्नुको लागि नै धेरै सँग लाइक हुन्छ नि साधना चाहिन्छ।
हो ल म सुन्छु मात्रै।
र यसरी हुँदैन बाजे, र हामीले त अझै केही जान्दैन, अझै सिकिरहेछौँ होइन, अनि कहाँ यतिमै हुन्छ त।
हो
ल अब सुन्नुहोस् त्यसो भए ल। चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। कसले धुरी छाउने हो मन जितेर आउने हो, लाली जबन हाँस्ने गरी वन फुलेको छैन। आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। Thank you.
आहा, बस एक बार ताली हो जा। ए हिन्दी पो बोलेछु, एकचोटि ताली तर ताली।
कहाँ तपाईँ हिन्दी मजाले बोल्नु आउँछ क्या बाजे?
होइन म त्यहाँ एकजना म चिया खाने ठाउँ छ, अङ्ग्रेजी बाजे अङ्ग्रेजी बाजे भन्छन्, तिनले चाहिँ जाने बित्तिकै चाहिँ ए साइड is P Khanal, डिजिपी खनाल भन्छन् क्या, अनि त्यो भएर त्यतातिर भने एक बार ताली हो जाए भन्छन्, राम्रो कुरो हो नि।
आमा कहाँ? अह अह
अनि त्यता आएको नि
ए त्यसो ठिक रहेछ भनेपछि होइन, बाजेलाई धेरै भाषाहरू आउँदो रहेछ भनेपछि।
मेरो साथी छन्, इङ्ग्लिस बाजे भन्छन् उनलाई, अँ मलाई चाहिँ खनाल बाजे भन्छन्।
के कसो इङ्ग्लिस बाजे? ल ठिक छ, खनाल बाजेले त नेपाली बोलेको सुहाउँछ।
अँ सुहाउँछ सुहाउँछ। अब यही कुरा हो अन्त। अब साङ्लो अनि अहिले कता कता नानीको अब भ्रमण श्रमण कतै हुँदैछ कि?
हजुर बाजे, अब नेक्स्ट अब लोसारको प्रोग्रामको लागि पोखरा न्यु इयर इभ मनाउनु पोखरा जाँदैछु होइन।
अँ
त्यहाँ पोखराको दर्शक श्रोताहरूसँग भेट हुन्छ। त्यहाँ पछाडि फेरि लोसारको प्रोग्रामको लागि अस्ट्रेलिया जान्छु।
अँ
त्यहाँबाट फेरि छ, यस्तै त हो नि अब हाम्रो।
यो अस्ट्रेलिया जाँदा मलाई लान मिल्दैन नानी।
मिल्छ नि, ब्रिफकेसमा हालेर मिल्छ।
ए मसँग फेरि पासपोर्ट छैन नानी,
त्यही भएर त ब्रिफकेसमा हालेर लिएर जाने हो त।
त्यो थाहा पाउन्न नि फेरि यस्तो।
तपाईँलाई डाइरेक्ट त्यो ब्रिफकेसमा हालेर चाहिँ फेडेक्स के भन्छ हाम्रो कोरियर गरिदिने हो क्या तपाईँलाई।
त्यो त फेरि ऊ जहाँ जहाँ त सामान राख्ने ठाउँ छुट्टै हुन्छ होला नि, तलतिर कता कता, त्यहाँ त फेरि गाह्रो हुन्न।
त्यही त, त्यसै त पासपोर्ट नभएपछि त्यसरी त जानु पर्यो होइन त।
त्यो एउटै टिकट काटेर एउटै सिटमा बसेर जान्छ भन्नु मिल्दैन
त्यसरी त मिल्दैन, पासपोर्ट चाहियो, भिजा लगाउनु पर्यो बाजे। अब हामी नेपालीलाई फेरि कति गाह्रो छ है, धरि हतपत के अरे बाहिरको इमिग्रेसनले हतपत विश्वास गर्दैन, कलाकार होस् कि जेसुकै होस् है, होइन त।
हो त नि। त्यो त हो। अब के गर्ने अन्त, अब जान भन्ने अब नानीहरू जानुहुन्छ कता कता अन्त ठिक छ। अब यो कुरो पनि अब गरौँ, अरू के कुरा गरौँ भन्दाखेरि यो अङ्ग्रेजी नयाँ वर्षको चाहिँ शुभकामना त ठ्याक्कै दिनु पऱ्यो नि त अब त, होइन त?
पक्कै पनि एकदमै एकदमै मेरो तर्फबाट होइन, र साथै हाम्रो बाजेको तर्फबाट यो अङ्ग्रेजी नयाँ वर्षको धेरै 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 शुभकामना छ।
हो हो
तपाईँहरू सबैजनालाई हाँसी खुसीले बस्नुहोला, जहाँ जसरी हुनुहुन्छ आफ्नो जिन्दगीलाई एकदम खुसी साथ होइन। यसो मलाई चाहिँ यस्तो लाग्छ बाजे कि आज सुतेँ नि म, भोलिपल्ट उठ्यो भने यस्तो लाग्छ कि ओह म जिउँदै रहेछु होइन, अब आजको दिन मजाले जिउनुपर्छ भन्ने लाग्छ क्या।
अँ त्यो त हो, हो त्यो त हो हो।
हो कि होइन बाजे? भोलि कसले देखेको छ? त्यसरी हाँसी खुसीले परिवारमा रमाइलो गरेर आफ्नो जिन्दगी आफ्नो दिन बिताउने हो।
आहा कस्तो राम्रो कुरो। नानी देख्दा अलिकति धेरै किताब पनि पढ्नुहुन्छ जस्तो लाग्छ है मलाई।
पढ्छु अलिअलि,
हो त्यसै नत्र यस्तो राम्रो कुरा त्यहाँ त्यसै चाहिँ कसले गर्न सक्छ?
पढ्नु त परिहाल्यो नि त होइन त।
अध्ययनशील मान्छेले मात्रै गर्न सक्छ यस्तो कुराहरू।
ओहो बाजे, म त्यो भनेपछि त्यस्तो अध्ययन गर्ने देखिन्छु बाजे?
एकदम अध्ययन गरेर देखिन्छ भन्दा पनि एउटा व्यवहारले उतारिसक्यो नि अन्त। एकछिन नानी घडीहरू चाहिँ कति ओ धेरै बेर भयो गफरी हो क्या हो गर्दा गर्दै। ठिक छ।
त्यही त बाजेसँग कुरा गऱ्यो भने टाइम समय कतिखेर बितेको थाहै हुन्न। त्यही त हो नि, धेरै वर्ष पछाडि भेट भयो बाजे होइन त?
धेरै वर्षपछि भेट भयो अन्त। तर नानीको चाहिँ यो भनौँ न अनुहार हुन्छ नि, यो जस्ता तस्तै भप्प कोही एकदम मोटाउँछन् नि, एकदम मेन्टेन के।
हो बाजे, thank you so much.
नानीलाई त मैले भेटेको चाहिँ त्यो
अनि अरू कुरा तपाईँले पनि एकदम मेन्टेन देखिरहेको छु बाजे, त्यतिखेरदेखिको अहिलेसम्म नै यस्तै देखिरहेको छु।
ए अँ
एक्सर्साइज गर्नुहुन्छ हो?
हो कसरी थाहा भयो?
कस्तो राम्रो, त्यो चमक त्यत्तिकै छ क्या अनुहारमा पहिलेदेखिकै, जस्तो देखेको त्यस्तै हुनुहुन्छ होइन।
आहा हो
सो एक्सर्साइज गर्नुहोस् है यसरी नै सधैँभरि एकदम दुरुस्त चुस्त दुरुस्त रहनु पर्यो।
मैले त एक्सर्साइज मात्रै होइन, दुई एक्सर्साइजसम्म गरिदिन्छु।
दुई सय साइज चाहिँ कस्तो हो फेरि?
दुई एक्सर्साइज भनेको एक्सर्साइज बिहान, अनि दुई एक्सर्साइज भनेको चाहिँ के भन्दाखेरि फेरि हिँड्ने, एउटा घरमै बसी बसी
एकदम राम्रो। हिँड्नु बाहेक त अरू राम्रो, हिँड्नुभन्दा राम्रो कुरा त अझै हुँदै हुँदैन नि। कमसे कम पनि तपाईँले 1 घन्टा हिँड्नुपर्छ क्या दिनको।
हिँड्दाखेरि एउटा घाटा लाग्दो रहेछ, जुत्ताको तलुवा चाँडै गएर जुत्ता किन्न पर्दो रहेछ धेरै।
के भन्नु त? ठिकै छ त, बाजेले कमाइरहेछ नि त नि।
त्यति हो, अरू त सब ठिक छ।
फिल्मी गिरे जस्तो राम्रो सुपर डुपर छ, राम्रो सबैले मन पराउँछ होइन त।
सबले मन पराउँछन् अनि ए यो त कति हो कति होइन प्रतिभा हो के अरे
अन्त अनि बाजेले त जुत्ता किन्नुलाई के लगाइहाल्छ नि त नि। बाजे उल्टा अब यसो छोरीलाई पनि दिनु पऱ्यो क्या, बरु नातिनीलाई पनि कि होइन त।
दिन्छु नि।
ए हेर्नु यहाँ बल्ल बल्ल यो एउटा आधी आधी आधीवाला मात्रै लाएर आइरहेछ।
यसो गरौँ, नानीको एक महिना कमाइ मलाई, फेरि अर्को दोस्रो महिना म मेरो कमाइ नानीलाई, त्यस्तो गर्दै जाऊँ न त।
त्यसरी त कहाँ भयो त बाजे?
यो कसले कमाउँदो रहेछ थाहा भयो त।
अनि अहिलेको जमानामा नकमाइ हुन्छ त बाजे, कसरी चल्नु त अनि हेर।
उहाँ बाहिर चिया पसलमा चाहिँ अहिलेका चर्चित गायक गायिकाको भनेर दुईजनाले गफ गरेर बसेका, अनि यसो खोसेको सुनेको मिलत अमात्य कम्तीमा नि महिना 4-5 लाख रुपियाँ त आँखै चिम्लेर भए नि कमाउँछिन्।
तपाईँ अझ अमात्य झुन्ड्याइरहेको छु मुखमा, अघिको पुगेन।
ए मैले भने हो त, तिनीहरूले भनेको। अनि त्यसपछि मैले भने बाबु अहिले मिलन अमात्य भन्ने होइन, मिलन नेवार भन्नुपर्छ भनेर भनिदिएँ, थर्काइदिएँ।
तर ठिकै छ, ठिकै छ। मेरो आफ्नो पहिचान हो त्यो होइन त,
हो त्यो कुरा हो। तर मलाई यो कुरा पहिल्यै थाहा थियो नि। फेरि नानी सदा काठमाडौँ आउने बित्तिकै भेट भयो होइन?
थाहा छ मलाई बाजे, किनभने हो हो मेरो अनि एल्बम मेरो कतिवटा गीत त अझै पनि मिलन नेवार भनेर नै छ, पहिलेको नाम जुन रेकर्ड भएको गीतहरू होइन त बाजे।
अनि हो हो हो
सो म यो नाम थर यो केमा पनि विश्वास गर्दिनँ बाजे, यति मात्रै हो, आफ्नो ट्यालेन्टलाई, आफ्नो कर्मलाई प्रायोरिटी दिने हो, बस त्यति नै हो बाजे, त्यति भएपछि पुग्छ।
कर्म हो एकदम। ल यति हो नानी, अब अरू के भन्ने, भिजिट नेपाल 2020लाई पनि हामी सबै मिलेर स्वागत गरौँ भन्दै नानीलाई चाहिँ एकदम चाहिँ thank you so much भन्दै अन्त
हजुर, thank you so much बाजे, आज एकदमै मिठो कुराकानी भयो। विशेष गरी धेरै धेरै सरी भन्न चाहन्छु, एकदमै सरी भन्न चाहन्छु, अघि तपाईँसँग जिस्केँ म होइन,
के को सरी हो त्यो त,
अलिकति अत्याएँ एकछिन होइन, त्यसको लागि धेरै धेरै सरी।
अँ
किनभने यसो हेरेको निकै वर्ष पछाडि भेट भयो, त्यही भएर बाजेलाई अलिकति तर्साउन भनेर हो।
हो आफ्नै मान्छेलाई त भन्ने जोकस गर्ने होइन
हजुर बाजे, एकदमै नातिनीले त हो होइन त।
हो।
So thank you so much. हाम्रो फिल्मी किरोको टोटल टिमलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हिमालयन टेलिभिजनको टिमलाई नै, र साथै भिजिट नेपाल 2020 आउँदैछ, सबैजनाले त्यसको लागि चाहिँ एउटा उत्साह पूर्वक हिसाबले सफल पारौँ भन्न चाहन्छु। Thank you so much बाजे, thank you so much.
ल नमस्कार। आजलाई फिल्मी किरो कस्तो लाग्यो? फिल्मी किरो सम्बन्धी सल्लाह सुझावको लागि तपाईँ युट्युबमा गएर दिन पनि सक्नुहुन्छ। फिल्मी किरो हेर्नुहोस् अनि कमेन्ट टाइप गर्नुहोस्। चलचित्र क्षेत्रसँग सम्बन्धित अथवा अन्य समसामयिक विषयमा च्वास्स चुस्स प्रहार गर्ने यो कार्यक्रम फिल्मी किरो हेर्नुभयो, तपाईँ सबलाई धन्यवाद दिँदै आजलाई फिल्मी किरो भन्छ। बाई।